हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
बाबा, कति समय लाग्छ?
बजार हिँडेको मान्छे डुल्नु पर्यो, घुम्नु पर्यो, फ्याट्टै यति नै समय लाग्छ भनेर मैले कसरी भन्नु?
सकेसम्म चाँडै गरेर आउनु न, म पनि घरमा एक्लै हुन्छु, अनि तपाईँलाई चिन्ता लाग्दैन मेरो?
अब तेरो चिन्ता लाग्छ भनेर म के तल रुँगेर बसिरहँ?
अनि जिन्दगीभरि रुँगेर बस्छु भनेर बिहा गरेर ल्याए होइन मलाई?
होइन, हिँड्ने बेला के भयो कि त?
रोमान्टिक भएको।
काम छैन रोमान्टिक। गएँ म।
बुढो छिटै आउन है।
मुखले म तिमीलाई माया गर्छु भन्न जति सजिलो छ नि, व्यवहारमा माया देखाउन त्योभन्दा धेरै गाह्रो छ।
केही गाह्रो छैन, यो सेतो जुङ्गा छ नि त्यत्तिकै फुलेको होइन, माया गर्दा गर्दै फुलेको। ज्यान फालेर माया गर्छु म तिमीलाई।
फाल्यो ज्यान। मान्छेले आफ्नो प्रेमिका खुसी पार्न सुन चाँदी फाल्छन्, पैसा फाल्छन्, के के सम्म गर्छन्।
मैले नि गरेँ नि।
अहिलेसम्म के चाहिँ गर्यौ तिमीले मेरो लागि?
तारे भिरमा फुल फुल्या रहेछ, कसैले टिप्न नसकेर त्यत्तिकै छोड्या रहेछ। त्यो फुल कि भिरमा सुहाउँछ कि ड्युटीको शिरमा सुहाउँछ भनेर ज्यानै फालेर ए टपक्क टिपेर ल्याएको छु मैले। खै तिम्रो भिर यता ल्याऊ, शिर यता ल्याऊ भनेको। खै ओहो, फुल सजाउने बेला कुन चाहिँ बेमानको फोन आयो। पसा
उकाली ओह्राली गर्दै मनभरि रहर भर्दै म आफ्नो गाउँ फर्की आए, मिठा मिठा सपना ल्याए।
बेमान, मिठा मिठा सपना लिएर कहाँ आइपुग्यो?
म हिँड्दै यात्रा गर्दै उकाली ओह्राली गर्दै जिन्दगीको आधी बाटोमा आइपुगे।
बेमान, म जिस्किने मुडमा छैन। फोन राख्छ। ए राखे राख, नराखे नराख। यो फुल तारे भिरदेखि ड्युटीको शिरसम्म कसरी आयो भनेर सुनाउँदा सुनाउँदै फोन फेरि फोन आयो। बेमान, बेमान म बिजी छु, सुन्दैन तिमी?
बेमानजी, तपाईँले साथीको लागि ज्यान दिन्छु भन्नुभयो होइन?
अनि के ज्यान लिन फोन गरेको?
होइन, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
सहयोग? के सहयोग?
त्यहाँ गैरी गाउँ गएर बागमती होइन, नौमती बाजा बजाउने टोलीलाई बोलाएर ल्याउनु पर्यो।
बाजा बजाउने टोली? किन नि?
बोलाएर ल्याउनु न, थाहा पाइहाल्नुहुन्छ नि। जानुस्, पहिला बोलाएर त ल्याउनुहोस्।
बोलाएर लिएर आउनु? अनि कहाँ लिएर आउनु?
सकेसम्म कुवामा ल्याउनुहोस्, म कुरेर बस्छु। अब ढिला हुने हो भने खम्बेको घरमै ल्याउनुहोस्। 24 घन्टा नन स्टप बाजा बजाएर नाच्ने हो।
ओके, म रकेटकै गतिमा गयो, रकेटकै गतिमा आयो। 24 घन्टा नन स्टप बाजा बजाएर नाच्ने हो का? ए पसा, यो 24 घन्टा नन स्टप बाजा बजाएर के को खुसियालीमा नाच्ने हो?
त्यही त सरप्राइज, मलाई भेटेपछि थाहा पाइहाल्नुहुन्छ, गइहाल्नुहोस् न।
म गएँ ल।
ल हस्।
बाबा
भन मेरी प्यारी राधा, के सेवा गरौँ?
हेर्नु न, यो साडी त साह्रै भारी भयो कि, यतापट्टिको काँधमा हालेको काँध गलेर चिप्लेको चिप्ले गर्छ भने।
Don't worry my life line, तिम्रो काँधमा हाल्ने साडी म मेरो काँधमा हालिहाल्छु नि, बोकिहाल्छु नि। ए तेरी म छुइनँ र। म आएँ।
ल म आएँ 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 ल पकड। ल तिम्रो भारी भएको साडी अब म मेरो काँधमा बोक्छु। ल ल ल।
यहाँ होस्, छोडिदिनुहोस्। फेरि तपाईँका गाउँका मान्छेले देखे भने बुढीको साडी बोकेछ भनेर तपाईँको कुरा काट्छ।
Smart girl, smart girl.
राजा मचिवा मचिना येवा के भन्नु पछि आउँदैन। ला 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 ला।
यो अजी व्यायाम अजी
ओ मामा गुन वेयर
बाजा लिन जालाको बाजा
बाजा लिन किन असटे
बजाउन भान्जी बजाउन।
बुझाउन? ओ मामा किन बाजा बजाउने? असटे सुन्दै नसुनी गयो खाना।
ल तँलाई केटी माग्न जान यतापट्टि जानुपर्ने भयो। अब बोतलले त यतै देखायो हेर केटा।
होइन, कसकी छोरी होला त?
अब घरिघरि समयले तिमीतिर इसारा गर्छ होइन, भाग्यमा त तिमी नै छौ जस्तो छ।
काम छैन बाटोमा बोतल घुमाएर बस्या छ, कसको भाग्यमा म छु जस्तो लाग्यो?
मेरो भाग्यमा अब बोतलले जता देखाउँछ त्यतै केटी माग्न जाने भनेको।
अब यी बोतल पनि उतै फर्क्यो, तिमी पनि उता आयो। ओइ जा प्रस्ताव गर।
ए, मेरो पहिलाको बुढी मेरै कारणले पहिला गए। तिम्रो मैले भने मान, मसँग बिहे गर। यति भने मानेन भने यो पाखुरामा दम छ, म त नि उठाएर लान्छु।
के भनिस् रे?
गुन्द्रुके।
सानी भनेर नहेप, ज्यान मात्र सानो हो, हिम्मत ठुलै छ।
माथि माथि पहाडमा बासे रातो भाले, राम्री राम्री केटी पाए ल्याउनु भन्थे बाले। चाइनिज फुल्टिन हे चाइनिज। कसको फोन? हेलो,
असटे तिमी कन घरमै हो?
होइन धान काट्ने बेला भयो कि भनेर यसो खेततिर हेरेर आउँदैछु। के थियो भन् त?
त्यस्तो अर्जेन्ट इम्पोर्टेन्ट त केही थिएन है, तर एउटा नयाँ नयाँ मान्छे तिमीलाई खोज्दै आएको थियो। अनि मैले चाहिँ तिम्रो नाम, नम्बर, ठेगाना, एड्रेस, लोकेसन पुरै दिएर पठायो। भेट्ने भनेको छ, भेट है।
कस्तो बासी भात होला, कहाँबाट आएको हो, को मान्छे हो, किन भेट्न आएको, सबै सोधखोज गरेर भेट्न पठाउनु पर्दैन? अहिले हामी राजनीति गर्ने मान्छेलाई कम त गाह्रो छ, जो भए त्यसलाई भेट्नै मिल्दैन।
हे असती डराउनु परेन के, टेन्सन not. तिम्रो ससुराली गाउँबाट आएको रे भन्थ्यो है। ए तिम्रो जार, अच्छा जार त होइन होला, सालो जेठान कोही होला, भेट न।
नमस्कार।
एकछिन राख त। नमस्कार।
तपाईँ यही गाउँको हजुर?
के भन्नुभयो तपाईँले? यो ताल सुरत हेर्नुहोस्, रोबाई हेर्नुहोस्, के म यो गाउँको जस्तो देखिन्न? यही गाउँमा हुर्केर बढेर यो कपाल फुल्या मेरो बासी भात।
लौ न हजुर, त्यसो भए मलाई त्यो झगडा बिष्णेको घरसम्म लगिदिनु पर्यो।
झगडा बिस्ने, झगडा बिस्ने, झगडा बिस्ने, झगडा बिस्ने को पर्ने तपाईँको?
पर्न त कोही पर्दैन हजुर, दसैँमा टिका लगाउन गएर सबैको ऋण तिरेछन्। मेरो बुढीको नि पार्लरको बाँकी पैसा थियो, त्यही उठाउन आएको हजुर।
गलत ठाउँमा आउनुभयो तपाईँ। एक त यो गाउँ झगडा बिस्नेको गाउँै होइन, त्यसमाथि पनि मैले कता कता सुनेको क्या, अस्ति ससुराली दसैँमा टिका लाउन जाँदाखेरि श्रीमतीको ऋण असाध्यै धेरै तिर्नु पर्यो भनेर गाउँमा आएपछि झगडा बिस्ने र झगडा बिस्नेको श्रीमती मारामार झगडा गरेछ। त्यही रनामा स्वास्नी चाहिँले अर्को केटो टिपेर पहिलो हिँड्दैछ। त्यो झगडा बिस्ने विरक्तिर एउटा झोलो बोकेर मुगलानतिर छिराएको छ अरे भन्ने चाहिँ मैले सुने हो है।
बर्बाद भयो। त्यसको गाउँ चाहिँ कुन चाहिँ होला हजुर?
झगडा बिस्नेको गाउँ, झगडा बिस्नेको गाउँ ऊ त्यो पारी एउटा थुमको भए गाउँ देख्नुहुन्छ नि, होइन?
त्यही हो हजुर।
त्यहाँ पुगेपछि उत्तरतिर फर्केर हेर्नुहोस्। उत्तरतिर फर्केर हेर्दाखेरि 3-4 घन्टाको बाटोको अर्को एउटा गाउँ देखिन्छ। हो, त्यो गाउँ चाहिँ झगडा बिष्णे बस्ने गाउँ हो।
ओहो, कहिले पुग्ने होला त त्यहाँ?
अब ज्यान यसो हेर्दा त पातलो पातलै देखिनुहुन्छ, बिस्तारै जानुहोस् न, छिटै पुग्नुहुन्छ, जानुहोस्।
हस्, धन्यवाद है हजुर।
होइन, त्यो बासी भातेले उधारो पनि ऊँटले पानी खा जस्तो गरेर खा रहेछ। त्यसलाई त म के गर्नु र?
बाबा,
भन बेबी।
तमासले भित्राउँछु भन्दै हुनुहुन्थ्यो त, अनि खोइ त बाजा?
अब साथीलाई भने हो ढिला गर्यो, अब यसो गरौँ, घरै जाउँ, घरतिरै ल्याउला बाजा है, अनि हामी बजाएर नाच्नुपर्छ। ल ल जाउँ, ल म अगाडि आएँ, ल ल आऊ आऊ बेबी, बेबी कम।
देउती नानी, ए देउती नानी,
काकी, म त यहाँ छु त बारदलीमा। लो, अनि गाग्री बोकेर कुवातिर जानुपर्ने, यहाँ पो आउनु भएछ त।
तपाईँसँग सल्लाह गर्नुपर्ने थियो देउती नानी।
कस्तो सल्लाह काकी?
तपाईँहरू फेसियल थ्रेडिङ केही गर्नुहुन्न?
किन नगर्नु? हप्ता 10 दिनमा एकचोटि थ्रेडिङ गरेन भने त यो सेबै बिग्रिन्छ।
म पनि फेसियल थ्रेडिङ गर्नु भनेको, अनि यहाँ पार्लर चाहिँ कहाँ छ नि?
गाउँमा के को पार्लर काकी? ऐना अगाडि राख्ने, थचक्क बस्ने, धागो लिने, च्वात्त च्वात्त आफै तान्ने। फेसियलै गर्ने भए त ऊ सदरमुकामतिर जानुपर्छ।
लौ बर्बाद, अब सदरमुकाम कहिले पुग्नु? हेलो,
कहाँ छेस इन्द्र कमल त?
म पानी लिन जाँदै थिएँ। फेसियल थ्रेडिङ नगरेको पनि कति भइसक्यो, त्यही भएर देउती नानीलाई यहाँ पार्लर कहाँ छ भनेर सोध्न आएको।
तेरा थ्रेडिङ र फेसियल खुर्क घर आइज।
किन र, के भयो?
अस्ति ससुराली जाँदाखेरि लाको र खाएको उधारो टन्न तिरेर आई, राम्री बन्नलाई पार्लरमा उधारो सामान पनि त ल्याएर छेस् नि। त्यो मान्छे खोज्दै खोज्दै यहाँ गाउँसम्म आइपुगेको छ। त्यसले तँलाई देख्यो भने बर्बाद हुन्छ, पानी सानी ल्याउनु पर्दैन, खुरुका घर।
ल ल ल, म आइहालेँ।
काकी, फेसियल गर्न सदरमुकाम जाने हो त? म पनि हजुरसँगै जान्छु। मेडिकेयर पेडिकेयर सबै गरेर आउँला।
अहिले नजाने नानी, मेरो अलिकति काम पर्यो, तिहार पछि जाम्ला है।
बेबी राधा, यो चाहिँ मेरो परम मित्र झगडा बिष्णेको घर। झगडा बिष्णजी, झगडा बिष्णजी, खै कोही छैन रहेछ। उसले पनि भर्खर भर्खर बिहे गरेको छ कि। ल ल आऊ बेबी। हो बेबी, यो चाहिँ हाम्रो घर है। खम्बे, ए खम्बे, खम्बे, उनी चाहिँ खम्बेको बुढी बागमती, तिम्रो बुहारी, अनि बुहारी उनी चाहिँ तिम्रो सासू।
सासू? को सासू?
कस्तो सहमत नभए कि बुहारी यो, को सासु भन्दै थुतुन बिगार्छ। आइज मेरो खुट्टा ढोक। के ससुराको मुख हेर्छेस्? मेरो खुट्टा हेर। के तेरो माइतीमा सासूको खुट्टा ढोक्नु पर्छ भनेर सिकाएन तँलाई?
आजसम्म काकाले जतिलाई उठाएर लिएर आएको नि त्यतिलाई सासू मानेर ढोग्या भयो नि आजसम्म यस्ता घर 5-5 वटा भरिसक्थ्यो, बुझिस्?
नचाहिने कुरा नगर बुहारी, यसको अलिक मुख ठिक छैन कि। भतिज खै?
भति छैनन् घरमा,
ल, काकी आमालाई भित्राउनु पर्ने बेलामा काम उन्ट्यो त्यो सकेर।
बजार गएका छन्। त्यही पनि छोराले आमालाई भित्राउने हो होइन? तपाईँ के भएको काका? बुढेसकालमा के जात्रा देखाएको?
यसलाई जात्रा देखाएको भनिँदैन बुहारी, यसलाई त बिहे गरेको भनिन्छ।
उमेरलाई दोष दिएर ठुलो कुरो नगर बुहारी, कानुनमा पनि 20 वर्ष पुगेपछि बिहा गर्न पाइन्छ भन्ने लेखा छ, तर बुढेसकालमा यति वर्ष पुगेपछि बिहा गर्न पाइँदैन भनेर कहीँ पनि लेखा छैन बुहारी। लेखा छ त?
छैन।
अहिले भतिजा आउँछन् अनि मार्छन् अनि थाहा पाउनुहुन्छ। दुई दुई हप्ता हराएर बुढी पो लिएर आएछन्। अनि तपाईँले नबुझे किन काका? उमेरमा बिहा गर्नु र बुढेसकालमा बिहा गर्नु धेरै फरक पर्छ।
केही फरक पर्दैन, बुढेसकालमा बिहे गरेपछि हड्डी भाँचिन्छ।
लाजको पसारो।
हामीलाई कसैले भित्राउनु पर्दैन। बेबी राधा भित्र हिँड। हेलो
नाङ्गीजी।
नभन्नुहोस् मलाई नाङ्गीजी, मैले तपाईँलाई के काम आएको थिएँ? खै बाजा, खै नौमती बाजा?
म अहिले गैरी गाउँमै छु। यो नौमती बाजा बजाउनेहरू सबै विदेश गएको छ। यहाँ एकजना भाइ छ। अब तिमी के बजाउँछ?
अलिअलि काम चलाउ चाहिँ म दमा बजाउँछु, राम्रो चाहिँ झ्याम्टा।
एकजना यहाँ झ्याम्टो बजाउने छ है, त्यसले लिएर आऊ।
पर्दैन। अब जुन कामको लागि बाजा ल्याउनुहोस् भनेको, अब बाजा नबजाइकन मुख बजाएर भित्राइयो, पर्दैन पर्दैन।
त्यसो भए म के गरौँ?
फर्किनुहोस्।
कता फर्किने?
आफ्नै घरमा फर्किनुहोस्।
कहाँ कहाँ कहाँ? ल म गएँ।
बेबी राधा।
बत्ती नबाली सासु भित्र आए, अब घरै अँध्यारो बनाउने भयो नि।
किन ढिला गरी भने त पानी भर्न थाले रहेछ, तर मैले पानी नल्याइदियो भने होइन?
पानी लिएर आउँदा चाहिँ के भयो त?
तेरो बाउले भेट्या भए के हुन्थ्यो?
धेरै बाउसाउ नभनिरह नि।
झन् गतिली खानदानकी होली भनेर बिहा गरेर लिएर आएको त काहीँ नभए हरि कङ्गाली रहेछ। उधारो पनि कति खानु सक्या? अस्ति मैले ससुराली जाँदाखेरि तँलाई अरू कसैको उधारो बाँकी छ भनेर भन्दाखेरि छैन बुढा भनेर भन्थिस् त, पार्लरको त उधारो बाँकी नै रहेछ त।
अब धेरै लामो समय भयो त्यही भएर बिर्से नि।
अरू कतिको बिर्स्या छेस बासी भात? उहाँ मान्छेहरू झगडा बिस्नेको घर कहाँ भनेर गाउँ गाउँ खोज्न आउनु थालिसके। जिन्दगीमा सबै काम गर्नु, यो अर्काको बुढीसँग बिहे त कहिल्यै नगर्नु। ऋण तिर्दा तिर्दा अर्को चारवटा बिहे गर्ने पैसा सकिसक्यो।
तिमीलाई कसले करकाप गरेको थियो र? आफै स्वीकारेर लिएको होइन मलाई? खै बाटो छोड।
अच्छा ओए बासी भात, मेरो इच्छाले त तँलाई पो स्वीकारे हो, तेरो पुरानो पैसासँग बसेर खाएको उधारो तिर्छु भनेर स्वीकारे होइन। कुरा गर्छेस्, झन् बुढेसकालमा सारा हुन्छ भनेर बिहे गरे त ढुकुटी नै रित्याउने भयो ए बासी भात।
ओ बहिनी, तिमी त महाको फोटा रहेछौ नि।
अजोटी बहिनी, झगडे बिस्नेको घर कता हो भनेर मलाई सोध्यो। मैले पनि झगडे बिस्नेको घर यता हो भनेर सिधा ठेगाना सिधा बाटो दिएर पठायो। अहिले आएर मलाई नै माको फोटा भन्छ, म कसरी फोटा भयो?
अनि त्यो झगडे बिष्णेको घर त पारी गाउँमा रहेछ, अनि किन झुट बोलेको?
कसले भन्यो? Who told you?
एकजना कालो टोपी लाएको कालै जुङ्गा भएको मान्छेले भनेको।
कालो टोपी लाएको कालै जुङ्गा भएको भनेर भनेपछि को पर्यो त त्यो असटी? त्यो झगडे बिस्ने यही गाउँको मान्छे हो, मेरै छिमेकी हो। यहाँ म घाँस काट्दै छु र मात्रै हो, नत्र म आफै पुर्याइदिन्छु त्यसका घर। अनि असटी त्योसँग के काम थियो?
त्यो झगडे बिष्णेको बुढीले मेरो बुढीसँग पार्लरको सामान लगेको 11,000 लिनु छ।
वाह वाह असटी, क्या स्वाद लाग्दो कुरो गर्यो भने नि। यो घाँस भनेको पछि काटौँला है, अहिले सिधै गएर त्यो झगडे बिस्नेको नाक काटौँ। फलो मी असटी, फलो मी फलो। ओ असटी, आसे आसे आसे, यता आउनु त। ल भन त, खाना कालो झरे बिस्नेको घर कहाँ छ रे?
कस्तो थाहा नै नपास त गरेको, खम्बे दाइकै घरकै छेउनी होइन गुन्द्रुक साँधेर।
सुन्यो होइन असटी, सुन्यो होइन? उहाँ महाशय चाहिँ को भनेर सोध्नुहुन्छ भनेदेखि उहाँ दुइटा चाहिँ झगडे बिस्नेको दाहिने हात र देब्रे हात हो। असटी, उहाँले झगडे बिस्नेको घर देख्नु भएन छ, बाटो भुले रे। तिमीहरूले घरभित्रै लगेर छिराएर आऊ त, ससुराली गाउँबाट आउनुभएको रे के?
ओहो,
उहाँ त झगडा बिष्णेको मात्रै पाहुना होइन, उहाँ त गाउँकै पाहुना हो के अरे। हामी देखाइहाल्छौँ नि। ल हिँड्नुहोस् त बिचा लाएर।
ल ल ल है। यो भगवानका लीला, यो असती त्यो बासी बाटेको जेठान हो कि सालो हो कि जार हो, टाउको मल जति त पुरै टुप्पीमा लागेको छ त। छुया हो। रमिता हेर्नु जानुपर्छ, घाँस काट्नु पर्यो पहिला।
आगो त बल्यो त।
बालेपछि बलिहाल्छ नि, के ठुलो कुरो भयो र।
हेलो,
बुढो कहाँ पुग्नुभयो तपाईँ?
म आधी बाटोमा पुगेँ। किन केही सामान थप्नु पर्ने भयो क्या?
सामान त थप्न परिगयो नि घरमा मान्छे थपिएपछि।
मान्छे थपिए? खुसीको खबर सुनायो त। के हो बागमती, तिमी बच्चा पाउने भयो क्या?
नचाहिने कुरो नगर्नु है। यहाँ घरमा तपाईँको काका बाबुले काकी आमा ल्याएर भित्राएका छन्, दर्शन गर्नु भए छिटो आउनु।
होइन, के भन्छ यो?
जे देखाए त्यही भने सामान पछि लिन जानु, अहिले खुरुक्क फर्केर घर आउनु।
बाबा कहाँबाट को चाहिँ उठाएर लिएर फेरि यो काकाले? ल ल फोन राख त, म आइहालेँ।
बुहारी, यो आगोमा छ भने तोरीको तेल तताएर मेरो खुट्टा मालिस गर्दैन। तेरो ससुराले हिँडाएर लिएर आएको भएर होला साह्रै दुख्या छ भने।
तोरीको तेल छैन, बजार या भटमासको तेल छ।
त्यही भए पनि हुन्छ, तताएर खुट्टा मालिस गर्दैन मेरो।
भात बसाल्दैछु, देख्नु भएन?
भात बसालेपछि त आफै पाकिहाल्छ नि, त्यसलाई चलाइराख्नु पर्दैन, मरमसला हालिराख्नु पर्दैन। खुरुक्क बसालेर मेरो खुट्टा मालिस गर्दैन।
अँ त्यति काम छ मेरो, चिन्नु नजान्नु खुट्टो मालिस।
नतले म तिरी सार्छु हो, योभन्दा बढी के चिन्नु पर्यो तैँले? होइन, यो त कस्तै सन्का रहेछ भने फुस्नु पनि के साह्रो चलाउन सके कि हो?
माइतमा बाबुआमाले मलाई फुलको थुङ्गा जस्तो गरेर हुर्काएको थिए, बिना गल्ती झुक्न आउँदैन। बस्नेत काजीको छोरी हो म।
इन्द्रको अगाडि स्वर्गको बयान। तमा बस्नेत काजीकी छोरी हो भने त्यत्रो घमण्ड छ भने यता हेर यता, ममा झन् कति घमण्ड छ होला। म पनि भीमसेन थापाको पुस्ता थापा काजीकी छोरी हो। लो भिडौ न त, त काजीकी छोरी कि म काजीकी छोरी?
साग त थालमै ओइलायो त।
ए, आँखा त देख्नु हुँदो रहेछ त,
मैले कहिले भने तँलाई आँखा देख्दिनँ भनेर चाहिँ?
कान पनि सुन्नु हुँदो रहेछ त।
तैँले मलाई रिस उठा कि? नचाहिने नचाहिने कुरा नगर है, खुर्को साग पका।
तपाईँले पकाउँदा पनि त हुन्छ नि, जहिले मैले पकाउनुपर्छ भन्ने छ।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन, बुझिस्?
म पनि छोरी मान्छे हो र छोरी मान्छे आफ्नो थान्कामा नबसेको मलाई पनि फिटिकै मन पर्दैन।
होइन तैँले किन बाङ्गो बाङ्गो कुरा गरेको? सिधा सिधा भन्न, कुरा के हो?
अबदेखि
के अबदेखि?
त्यो बेमानलाई हाम्रो घरमा नआइज भन्नु।
किन नि?
मलाई त्यो बेमान हाम्रो घरमा आएको फिटिकै मन पर्दैन।
तँलाई मन नपरेर के भयो त? मलाई त मनपर्छ नि।
सारा गाउँले तपाईँलाई हेरेर गिज्याउँछन्, देख्नुहुन्न? तपाईँको र बेमानको कुरा काट्छन्, सुन्नुहुन्न तपाईँले?
ए किन अघिदेखि मुखै अँध्यारो बनाएर ठसक्क परेर बसी भने त? यस्तो पो रहेछ। गाउँलेहरूले जे जे भन्यो मैले त्यही त्यही गरिदिनु पर्ने। हँ, यो पात्ले गाउँको मान्छेले त मेरो बिहे नै नहोस्, जिन्दगीभर म यही घरमा बस्छु भनी सोच्छन्। अनि म जिन्दगीभरि बिहे नै नगरी यही घरमा खन्केर बस्नु? मेरो आफ्नो जिन्दगी छैन? हँ,
तपाईँको आफ्नो जिन्दगी एकातिर छ, समाजमा बसेपछि सामाजिक हुन सिक्नुपर्छ।
चुप लाग। मुख हुँदा हुँदै नाकले पानी खानु नखोज। बहिनी होस्, बहिनीको ठाउँमा बस, दिदी भन्न नखोज। जान्ने हुन्छ चाहिँ।
धेरै मुख नचला है बासुवा, कानसम्म पुग्ने गरी च्यात दिउन नि फेरि।
मेरो मुख मखाइको खोस्टा हो, तिमीले च्यात्न।
ओइ तैँले खोजे चाहिँ के बासी भात के खोजे?
तिमीले चाहिँ के गर्न खोजेको? घरमा झगडा गरेर गाउँभरि बेइज्जत गर्न खोजिरा?
तेरो इज्जत नभएपछि मेरो बेइज्जत हुने भएन त बासी भात। अरे शिव हो, तँसँग बिहा गरेर नराम्रोसँग फसेँ म।
मसँग बिहे गरेर तिमीलाई नराम्रोसँग फसे जस्तो लाग्छ भने छोडपत्र गर, एक्लै बस।
यी दिन्छु तँलाई म छोडपत्र, पाउली छोडपत्र। मसँग छोडपत्र गरेर मसँग आधी सम्पत्ति लिएर अर्कोसँग पहिलो जाउँला भन्ने सुर्का स्या होली छैन तैँले। हे 365 दिनमा 720 दिन तँसँग झगडा गरेर बस्छु, तर छोडपत्र दिन्न बासी भात।
भिनाजु नमस्कार, इन्द्रकमल दिदी हजुरलाई पनि नमस्कार। झगडे विष्णुजी, हजुरले भने जस्तो पारी गएर उत्तरतिर फर्केर हेर्दाखेरि 3-4 घन्टामा पुगिने झगडे बिष्णेको गाउँ देखिन्छ भन्नुहुन्थ्यो। 3-4 घन्टा होइन रहेछ, 3-4 मिनटमै आइपुगेँ म त।
बस बसौँ न।
म यहाँ बस्न आएको होइन, पाता कस्न आएको। 3 वर्ष भयो, लाज लाग्दैन? थ्रेडिङ गरेको 57 चोटि 50 को दरले 2850, मेडिकेयर र पेडिकेयर 21।
भयो भयो, लामो कुरा नगरौँ।
हिसाबको लिस्टै लामो छ, अनि लामो कुरा नगरेर के गर्नु त?
जे जति लामो भए पनि यति रकम भनेर त त्यहाँ लेखा होला नि, कति हो रकम भन्नु न।
11,025 रुपियाँ मात्र, त्यो पनि 3 वर्ष भयो। ब्याज मलाई चाहिँदैन, साउ अहिले चाहियो।
यो किन राम्री भई भनेर भने त उधारो क्रिम पाउडर घसेर राम्री भएको रहेछ, मर्न नसक्ने।
झगडे बिष्णेको घर खोज्दा खोज्दै फेरि यही झगडे बिष्णेले मलाई फन पनि घुमायो। एकदम प्यास लाग्छ, अलिकति पानी खाउँ न। धन्यवाद है भाइहरूलाई।
गुन्द्रुके पाहुना भनेर ल्याएको त गलत मान्छे परेछ नि, बुढाले मार्छन् भाग भाइ।
बाबा मलाई कस्तो हुक्का खान मन लाग्छ भनेको मेरो बाबाले बेबी don't worry म छँदैछु नि भनेर हुक्का लिन जानु भएको, कहाँ पुग्नु भएछ?
Hello baby.
बाबा कहाँ पुग्नु भयो? अझै हुक्का भेट्नु भएन?
भेटाए बेबी भेटाए, तिम्रो लागि आकाशको चन्द्रमा त भेटाउँछु भने जब यो हुक्काको के कुरा, तिमीलाई यो हुक्का तान्नु नपाएर तल तल लागिसक्यो होला।
लाग्यो नि नाङ्गु, म त हुक्का खानु नपाएर सिक भइसके। अलि छिटो आउनु न ल।
आए बेबी आए, म त रिटायर लाउरे हो नि, मान्छे बुढो भए पनि तरुण जस्तो दौडेर आए। आए राख राख।
यो गाउँ हो, यहाँ इज्जतमा बस्नुपर्छ। हुक्का सुक्का यो घरमा चल्दैन। त्यस्तो खानै मन लाग्यो हो भने ऊ बाहिर गएर खाने।
त सासु कि म सासु?
काकाले टपक्क टिपेर ल्यायो भन्दैमा सासु बिहा दर्ता छ, त्यसै सासु 13-14 वर्षदेखि यो घर सम्हालेर आएको हो मैले। यहाँ के गर्नु हुन्छ के गर्नु हुँदैन यो मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ?
हो, यसरी तैँले मलाई होइन मैले तँलाई थर्काउने हो। म नहुँदा मेरो बुढालाई तिमीहरू बुढाबुढी मिलेर खुब हेप्थ्यौ रे। अब हेर्छु नि म पनि कसले हेप्दो रहेछ, कसैले बाँकी राख्दिनँ म।
होइन, कस्तो संस्कार सिद्धिएको मान्छे रहेछ, पहिलो पनि आउनु छ, अझ ठुलो कुरो नि गर्नु छ।
अनि पहिला आउनेले ठुलो कुरा गर्ने नहुने हो? ठुलो कुरा गर्नलाई कि बिहे गरेर आउनु पर्ने हो?
सक्दिनँ म तिमीसँग, सक्दिनँ।
मैले अघि नै भने के हो, म थापा काजीकी छोरी हो, तैँले मसँग सक्दैनस् भनेर।
मेरो बुढो त आउनु देऊ अनि थाहा पाउँछौ।
तेरो पो बुढो, मेरो त छोरो हो। हेरुलाई के गर्दो रहेछ? त्यस्तै दायाँ बायाँ केही गरिहाल्यो केही भनिहाल्यो भने पनि तेरो बुढी लगेर भिन्नै बस भनिदिन्छु। त्यसपछि तिमीहरू जहाँ गएर बस जेसुकै गर मलाई मतलब छैन।
ल 11,025 रुपियाँ छ यहाँ।
धन्यवाद। सुरुमै घरमा आएर यति पैसा दिनुभएको भए ससुराली गाउँमा गएर गुणगान गाउँथे, अब त कुरा काट्न पर्ने भयो। तपाईँहरूको दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। हस्।
फुक्क बासी भात, तँ त मेरो पूर्वजन्मको साउ नै भएर निस्किस् नि, अहिले खन खन्ती ऋण तिर्नु परिरहेको छ यहाँ।
तिमीले मलाई प्रेम गरेर ल्याएको होइनौ? प्रेम गर्ने मान्छेले त गुण र बैगुन दुइटैलाई प्रेम गर्नुपर्छ।
ए बासी भात, तेरो कुन चाहिँ बैगुनलाई प्रेम गरौँ? ससुराली गएर पनि ऋण तिरेकै छु, घरमा आएको मान्छेलाई पनि ऋण तिर्दिएकै छु।
पहिलाको बुढाले त 13 लाख जारी तिर्नु परेको थियो, कमसेकम तिमीले त जारी त तिर्नु परेन।
जारी तिर्न नपरेर के गर्नु, ऋण तिरे तिरै छु, कुरो एउटै त हो नि।
जब 2-3 ठाउँमा ऋण तिर्ने बित्तिकै तिमी कङ्गाल भयौ कि टाट पल्टेर मर्यौ?
तँलाई त
ए तिमीले मलाई अस्ति लिएर आउँदा म तँलाई कहिले पनि हात उठाउँदिनँ भनेको होइन, अनि यो के हो?
जुत्तो हो जुत्तो, मैले तँलाई हात पो उठाउँदिनँ भनेको थिएँ, जुत्ता उठाउँदिनँ त भनेको थिइनँ नि।
म यसै नराम्री उसै नराम्री, तिमीले 2 हान्दा म 1 हान्छु। लु हान, लु हान त।
झगडा
नाङ्गेजी,
के हो यो?
यो नाङ्गेजी, यो बुढीको र मेरो जुत्ताको साइज कति रहेछ भनेर नापेर हेरेको, एक साइज मेरो ठुलो रहेछ है। अनि के ल्याउनु भयो?
यो हुक्का मेरी नवविवाहित दुलहीलाई हुक्का खाने एकदम तलतल भयो अरे, अहिलेसम्म त सिकै भइसक्यो भन्थे। म लाग्यो है दुलहीलाई दिन है। बुढी बेबी।
यो हाली घोप्टेले जहिले रिट्टो गाग्री देखाएर मेरो साइटै बिगार्छ, के चाहिँ गरे होला नि? लै लै
साइज मात्र होइन, तेरो त दिनै बिग्रिएर छ भन्न। खुब नाङ्गेजी त मेरो मेरो भनेर गाउँभरि फुक्दै हिँड्थिस् त। नाङ्गेजीले त तँभन्दा राम्री केटी बिहे गरेर ल्याएछ। अब घरमा गएपछि तेरो आफ्नै आँखाले दर्शन पाइहाल्छस्, त्यही भएर बाटैमा साइज बिग्रिया हो कि तेरो?
यो मासोचोटि नाङ्गेले बे पो गरेछ, जे भो राम्रो भो, खुसी लाग्यो मलाई।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ बिचरा, भित्रभित्र चाहिँ आगोले पोलेको जस्तो मुटु भत भत पोले होला। मेरो अगाडि चाहिँ राम्रो भएछ, खुसी लाग्यो भन्छ।
पटर पटर बोल्दाखेरि अलिकति मुख सम्हालेर बोल्ने गर, म तँ जस्तो होइन, बुढो बुढो केटो छान्दै लभ गर्दै पैसा ढुट्दै हिँड्ने।
ओइ दाउरी, कसको पैसा धुती मैले?
त्यो तँलाई भनिरहनु पर्छ त, तँ आफैलाई थाहा छ नै छ नि, मेरो मामालाई कङ्गाल बनाउनु डाटै तँ हो। काहीँ नभए कि ढुटु है।
एक दिन होइन दुई दिन होइन, तेरो मामालाई मैले के दाउरी भने? तेरो मामालाई चाहिँ मैले के चाहिँ पनि कङ्गाल भने? तेरो मामाको मैले के खाएँ भन्? अहिलेसम्म जहिले पनि मेरै मामाको धुती भनेको छ, जहिले पनि मेरै मामाको धुती भनेको छ। तेरो मामाको मैले धुती चाहिँ के भन्दा?
कहीँ नभए कि ढुटु है। के गरेको नगरी पैसा, कहीँ नगरेको बसेकै पैसा ढुट्टो होइन।
तेरो मामाको चाहिँ मैले के खाएँ? तेरो मामाको मैले के खाएँ? जहिले पनि मामाको खाएँ, जहिले पनि मामाको खाएँ। तेरो मामाको लाग्छ, तेरो मलाई हान्ने लाग्छ, म हतेर राखिदिन्छु आज। तेरो मामाको मैले के चाहिँ खाएँ? के चाहिँ खाएँ भन्? तेरो मामाको मैले कहिले के खाएको छु? कहिले के खाएको छु?
के गरेको यो? किन त के गरेको?
छोड्नु मलाई, आज यसलाई म छोड्दिनँ। छोड्नु, छोड्नु।
होइन, तिमीहरू किन झगडा गरेको?
तपाईँको काकाले बिहे गरे रे।
मलाई पनि बागमतीले त्यही भनेर सुने भएर म घर जाँदैछु।
तेरो मामाको मैले कहिले के खाएको छु?
साँच्ची मेरो काकाले बिहा गरेको, तिमीहरू दुइटी चाहिँ किन झगडा गरे?
ओ दाउरीलाई तपाईँको काकाले बिहे गर्यो भनेर म खरो पल्टेर के रिसले मरे कि यो?
दाइ आउनु, यो डोको आया, डोको उठाइदेऊ त, आउ त।
सक्दिनँ म, मान्यो भने बरु काकालाई पठाइदिउँला।
भगवान्का लीला, के गरेर काल भेट्टाउनु, यो दुईटा सर्लक्क मर्न सक्दैन।
वाङ्गुसीमा चा मासुमा जङ्गचा। का चन्द्रमामा ग्रहण लागेको छ त?
तिमीलाई के मतलब? मेरो अनुहारमा ग्रहण लागोस् कि जेसुकै लागोस्।
का मेरो सानो माया रिसायो त?
चुप! आइन्दादेखि मलाई माया साया भन्ने होइन। त गडौलो उता देउतीतिर नि सर्ने अनि मतिर नि सर्ने अनि मतिर भर किन पर्ने? जा तँ यहाँबाट खुरुक्क गइहाल।
जान्छु, यसमा तँलाई घाटा मलाई नाफै नाफा, यसमा तँलाई घाटा
मलाई नपै नपा।
प्यारी राधा, यो डबल एप्पल फ्लेभरको हो, चाखी हेर त कस्तो छ।
तिमी जस्तै स्विट होला नि त नाङ्गो।
चाख चाख।
लो के गरायो? यो घरमा बसेर हुक्का खान मिल्दैन भनेर भने होइन मैले?
खान्छु, के गर्छेस्? मेरै सम्पत्ति खान्छु, मेरो कोही नाङ्गेको सम्पत्ति खान्छु, तैँले थाहा गरेर हुन्छ?
ठुक्क लाज पचे कि नकचरी।
राधा, ससुराले बुहारी कुट्न हुन्न भनेर म आजसम्म चुप थिएँ। अब तिमी आयो, सासूले बुहारीलाई कुट्नु पनि मिल्छ, भुत्याउनु पनि मिल्छ। के हेरेर भुताइहाल।
ल भुत्ल्या त कसरी भुत्लाउँदो रहेछस्? ल आइज त, आइज त,
हेर्छेस् मेरो पावर हेर्छेस्?
ल आइज, ल आइज, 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 आइज।
ल
के गर्छस् तैँले? यिनीहरूको अत्याचार के गर्छस्? के गर्छस्?
हान बुढी, हान हान।
के गर्छस्?
मैले गर्न सकेको काम तैँले गर्दैछस्। हान, अझ हान, भुत्ला भुत्ला, कपाल भुत्ला न बुढी। हान हान,
तेरो यत्रो हिम्मत!
मेरो हातमा चाहिँ तै
खम्बे खम्बे।
खुट्टा ढोग्नु पर्नेले थप्पड हान्यो, अनि तिमी चाहिँ के हेरेर बसेको?
मेरो बुढीलाई हान्छ शरीर। ल आइज।
त्यो खाना कालको त सर्लक्क खुट्टै भाँचियोस्, हात भाँचियोस्, ढाड भाँचियोस्, गर्दनै भाँचियोस्, सबै भाँचिन मिल्ने जति भाँचिएर झर्न मिल्ने जति पनि सबै झरेर पक्लक पक्लक होस्।
बेमान के भयो?
मलाई पिट्यो मामा।
पिट्यो? कसले पिट्यो?
तिम्रो गर्लफ्रेन्ड पोटर पोटरले।
का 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 किन पिटेको?
त्यो नाङ्गेले बिहे गर्यो रे
बिहे गरेको? ल म बनाइदिन गयो।
ए भगवानका लीला, यहाँ भान्जीले यत्रो पिताइ खायो, के भयो होला भान्जी, कहाँ दुख्यो होला भनेर सोध्नु त कता हो कता बनाइदिन मुन्ट्यो। के गरेर काल भेटाउनु, पक्लक्क मर्न सक्दैन यो खाना काल।
घरमा यसो सरसल्लाह हुन्छ नि, बुढाबुढी मिलेर बुहारी कुट्या छ, कहाँबाट कुन चाहिँ उठाएर लिएर आएको नि?
थुतु नअगतिलो भएपछि कुटिहाल्छन् नि। मलाई उस्तै त्यस्तै केटी सोचेको होला, आफ्नो शर्तमा बसेको मान्छे हुँ म। आजसम्म दायाँ बायाँ कतै लागेको पनि छैन, हिँडेकी पनि छैन।
खै हामीले देखेको छैन, दायाँ बायाँ के गरे गरेन। ल काका, यसरी सधैँ झगडा गर्ने हो भने तपाईँको बुढी लिएर कहाँ जाने हो जानुहोस्, हाम्रो घर बस्नुपर्ने छैन।
पासा नयाँ जीवनको धेरै धेरै बधाई छ भाउजू। गो
राधा, मेरो परम मित्र बेइमान, नमस्ते गर, नमस्ते गर न।
मसँग 2 वर्षसम्म लिभिङ टुगेदरमा बसेर मलाई अल्पत्र पारेर भागेको होइन त। अझ म तँलाई नमरी छोड्दिनँ। हेर्छु म पनि कहाँ भाग्छस्।
यो आमा के आइलाग्यो यो?
भागेर कहाँ जान्छस्?
मलाई फर्स्ट लभ भन्ने बेइमानसँग 2 वर्ष लिभिङ टुगेदर। राधा मेरो गहनाले
बागमती, म त आफ्नो शर्तमा बसेको मान्छे हो, म कुनैसँग केही छैन भन्थ्यो। देखिहाल्यो नि, 2 वर्षदेखि बेमानसँग लिभिङ टुगेदरमा बसेको मान्छे पो रहेछ।
त्यही त, काग बाटो हो भने कुनै के खान्छ भन्थे, त्यस्तै छन् हाम्रो काका।
एक्सन।
जसले जे जे भने पनि हस् भनी मान्छ,
साग त थालमै ओइलाएछ त।
जे जे भने पनि हस्
आँखा त देखाउँदो रहेछ त।
एक्सन।
अहिले भतिजा आएपछि मार्छ अनि थाहा पाउनुहुन्छ। दुई दुई हप्ता हराएर बुढी।